काभ्रेचौरले पहिले स्वास्थ्य भवनमा निकै समस्या हुने गरेको थियो। सुत्केरीबाट लाएर स्वास्थ्य कर्मीलाई आवासबाट लाएर विभिन्न किसिममा अलि समस्या हुने गरेको थियो र अहिले पक्कै पनि स्वास्थ्यले काभ्रेचौरमा दुईवटा, एउटा होइन दुईवटा भवन पाएको छ। एउटा भवन फिनिसिङ भइसकेको छ भने अर्को भवन भर्खर ढलान सम्पन्न भएको छ र फिनिसिङको काम लगभग अब अर्को चरणमा हुन्छ होला। पक्कै पनि त्यो हुनेछ र काभ्रेचौरले यो वर्ष नै दुईवटा स्वास्थ्य भवन पाएको छ र अबको दिनमा स्वास्थ्यमा केही स्वास्थ्यकर्मी लगायत सम्पूर्ण बिरामीहरू सबैलाई चाहिँ सहज हुनेछ। पक्कै यहाँ आवाससहितका भवनहरू निर्माण हुँदैछन् र पक्कै एकदम खुसीको कुरा हो। धेरै समस्याको बावजुद थियो, पहिले स्वास्थ्य भवन नहुँदा काभ्रेचौरमा एकदम समस्या हुने गरेको थियो। अहिले दुई दुईवटा स्वास्थ्य भवन पाएको छ र यसमा विभिन्न निकायले, सरकारवाला निकायले यसमा पक्कै पनि यो भवन कार्य सम्पन्न गर्नमा वडा सरकार लगायत गाउँपालिका सरकार लगायत विभिन्न सरकारवाला निकायलाई हामी विशेष धन्यवाद भन्छौँ। र अहिले बल्ल काभ्रेचौरले धेरै वडा सरकार, विशेष गरी वडा सरकारलाई हामी विशेष धन्यवाद भन्न चाहन्छौँ, किनकि एउटा होइन दुईवटा भवन एकैचोटि पाएको छ र पक्कै पनि यो भवनहरूका दुईवटा काम सम्पन्न भए भने स्वास्थ्यकर्मीलाई सहज, यो विद्यालय नजिकै बालबच्चाहरूलाई बिरामी हुँदा पनि अन्य आउने काभ्रेचौरबाट थुप्रै ठाउँबाट आउने बिरामीहरूको लागि पनि केही सहजता हुनेछ र स्वास्थ्य विशेष गरी यो सुत्केरीहरूको लागि बस्ने आवास स्वास्थ्यकर्मीहरूको लागि निकै समस्या हुने गरेको थियो। अब यो भवनहरू दुईवटा निर्माण भएका छन् पक्कै र यो खुसीको कुरा छ। आज मैले यो भवनहरू अवलोकन गर्न पाउँदा एकदम खुसी छु।
नमस्कार, आजको भिडियो सुरुवात हुन्छ तामाकाटादेखि। हामी तामाकाटा हुँदै, तामाकाटाको सेरोफेरो हुँदै लाग्यौँ स्वास्थ्य चौकीतिर।
पक्नुहोस्, भिडियोको सुरुवात गर्नुभन्दा पहिले तपाईँले भिडियोलाई यदि माथि फलो गर्नुभएको छैन भने फलो बटन दबाएर फलो गरिदिनु होला र भिडियोलाई तपाईँलाई लागेका प्रतिक्रिया।
केही बेरपछि हामी काभ्रेचौरको स्वास्थ्य चौकी आइपुग्यौँ।
कमेन्टमा र तपाईँले भिडियोलाई सेयर गर्नुहोला। यदि माथि भिडियो तपाईँले फलो गर्नुभएको छैन भने, पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्न नछुटाउनुहोला। तपाईँको फलोले मलाई अझै यस्ता भिडियोहरू कन्टेन्ट बनाउन मद्दत गर्नेछ र सहयोग गर्ने।
यहाँ सामान्य चेक जाँच गरियो। गर्मी र रोपाइँको समय भएर होला स्वास्थ्य चौकीमा कर्मचारी बाहेक अरू कोही पनि थिएन र म अगाडि लागेँ। केही बेरमा म जनकल्याण माध्यमिक विद्यालयको गेटमा आइपुगेँ। विद्यालय बर्खे बिदा भएको कारणले गर्दा विद्यालय बन्द थियो। पहिलेको भन्दा अहिले जनकल्याण माध्यमिक विद्यालयले मुहार फेरेको देखेँ र यो विद्यालयले मुहार फेरेको देखि म खुसीले भरिएँ। विद्यालयको बाउन्ड्री वाल, गेट लगायत खाजा घर र भवन रङरोगनले विद्यालयको मुहार नै फेरिएको देखेँ। अब विद्यालय बाउन्ड्री वाल लगायत खाजा घरको पनि भित्र व्यवस्थापन भएछ। साँच्चीकै भन्नु पर्दा विद्यालयको मुहार फेरिएको छ। विद्यालयको मुहारसँगै यहाँ पढ्ने विद्यार्थीहरूको पनि पढाइमा जनकल्याण माध्यमिक विद्यालयले पढाइ क्षेत्रमा पनि उत्कृष्ट नतिजा निकाल्दै मुहार फेरोस् भन्दै म तलतिर लागेँ। यो बाटो अहिले बन्दै गरेको नयाँ स्वास्थ्य चौकी भवन जाने बाटो हो। विद्यालयको दायाँबाट लागेको यो बाटो हुँदै म स्वास्थ्य चौकीको नयाँ भवनतर्फ लागेँ। र म केही बेरमा यहाँ आइपुगेँ। आइपुगेपछि काभ्रेचौरले नयाँ दुईवटा स्वास्थ्य चौकी भवन पाएरहेछ। एउटा बनिसकेको रहेछ भने एउटा भर्खरै ढलान काम सम्पन्न भएको रहेछ। अब काभ्रेचौरमा पहिले जुन भवनको समस्या थियो, अब पक्कै यसको समाधान हुनेछ।
यो दुईवटा भवनको काम सम्पन्न भएपछि पक्कै पनि स्वास्थ्यकर्मीलाई आवाससहित सुत्केरी बिरामीहरूलाई पनि बस्ने ठाउँ हुनेछ। र अझै पनि एउटा भवन फिनिसिङ भइसकेको छ भने एउटा हुन बाँकी नै छ।
काभ्रेचौरले पहिले स्वास्थ्य भवनमा निकै समस्या हुने गरेको थियो। सुत्केरीबाट लाएर स्वास्थ्यकर्मीलाई आवासबाट लाएर विभिन्न किसिममा अलि समस्या हुने गरेको थियो र अहिले पक्कै पनि स्वास्थ्यले काभ्रेचौरमा दुईवटा, एउटा होइन दुईवटा भवन पाएको छ। एउटा भवन फिनिसिङ भइसकेको छ भने अर्को भवन भर्खर ढलान सम्पन्न भएको छ र फिनिसिङका काम लगभग अब अर्को चरणमा हुन्छ होला। पक्कै पनि त्यो हुनेछ र काभ्रेचौरले यो वर्ष नै दुईवटा स्वास्थ्य भवन पाएको छ र अबको दिनमा स्वास्थ्यमा केही स्वास्थ्यकर्मी लगायत सम्पूर्ण बिरामीहरू सबैलाई चाहिँ सहज हुनेछ। पक्कै यहाँ आवाससहितका भवनहरू निर्माण हुँदैछन् र पक्कै एकदम खुसीको कुरा हो। धेरै समस्याको बावजुद थियो पहिले स्वास्थ्य भवन नहुँदा काभ्रेचौरमा एकदम समस्या हुने गरेको थियो। अहिले दुई दुईवटा स्वास्थ्य भवन पाएको छ र यसमा विभिन्न निकायले, सरोकारवाला निकायले यसमा पक्कै पनि यो भवन कार्य सम्पन्न गर्नमा वडा सरकार लगायत गाउँपालिका सरकार लगायत विभिन्न सरकार सरोकारवाला निकायलाई हामी विशेष धन्यवाद भन्छौँ। र अहिले बल्ल काभ्रेचौरले धेरै वडा सरकार, विशेष गरी वडा सरकारलाई हामी विशेष धन्यवाद भन्न चाहन्छौँ, किनकि एउटा होइन दुईवटा भवन एकैचोटि पाएको छ र पक्कै पनि यो भवनहरूका दुईवटा काम सम्पन्न भए भने स्वास्थ्यकर्मीलाई सहज, यो विद्यालय नजिकै बालबच्चाहरूलाई बिरामी हुँदा पनि अन्य आउने काभ्रेचौरबाट थुप्रै ठाउँबाट आउने बिरामीहरूको लागि पनि केही सहजता हुनेछ र स्वास्थ्य विशेष गरी यो सुत्केरीहरूको लागि बस्ने आवास स्वास्थ्यकर्मीहरूको लागि निकै समस्या हुने गरेको थियो। अब यो भवनहरू दुईवटा निर्माण भएका छन् पक्कै र यो खुसीको कुरा छ। आज मैले यो भवनहरू अवलोकन गर्न पाउँदा एकदम खुसी छु।
त्यसपछि म वडा कार्यालयतर्फ अगाडि बढेँ र केही बेरमा वडा कार्यालय आइपुगेँ। वडा कार्यालयमा जहरे सिमनगर गुमी पाथियानला डाँडाखाली काभ्रेचौर हुँदै जामुने सडकको कालेपत्रेको काम पहिलो चरण अन्तर्गत राय सल्लाह लिँदै हुनुहुँदो रहेछ। परामर्श टिम यसको लागि 0 पोइन्ट जहरे सिमनगर गुमी पाथियानला उतैबाट यस रोडको पिचको काम सुरुवात हुँदै रहेछ। त्यसपछि केही समयसम्म छलफल भइरह्यो। यस रोडको लागत 1,39,39,16,854 लागत रहेको यस रोडको 7 मिटर कालो पिच र यसको 3 वर्षे कार्य सम्पन्न समय रहेको रहेछ। त्यसपछि छलफल सकेपछि सबै हामी आफ्नो घरतिर लाग्यौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। छुटेको अर्को भिडियोमा दिने बाचासहित छुटिन्छु। नमस्कार। भिडियो राम्रो लागे लाइक, सेयर र गर्न नबिर्सिनुहोला।